नमस्ते सबैलाई, आज बुधबारको दिन नेप्से अपडेट लिएर आइसकेको छु र तपाईँले जुन अस्तिको भिडियोमा कमेन्ट गर्नुभएको थियो हामी सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ। र बजारले एकदमै पेनिक बनाइरहेको थियो र बजार आज लगभग -40 अङ्कभन्दा मुनि गिरावट भएको मार्केट चाहिँ बिस्तारै बाउन्स ब्याक भएर -14 अङ्कमा गएर आज क्लोजिङ भएको छ। र अब बजारमा कस्तो र्याली आउनेछ अथवा बजारमा अझै करेक्सन आउने हो कि बजारमा अब एउटा र्याली आउँदैछ कि होइन, के देखिन्छ टेक्निकली हेर्दा, आज कस्तो क्यान्डलहरू फर्मेसन गरेको छ, आजको फ्लोर सिटमा बाई धेरै छ कि सेल धेरै छ, हामी सबै एनालाइसिस गर्नेछौँ। र आजको भिडियो एकदमै इम्पोर्टेन्ट हुनेछ, सबैजनाले भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला है त। र बजारमा आज हामी हेर्छौँ भने -14 अङ्कको चाहिँ गिरावट आएको छ। सुरुमा एकदमै पेनिक फल आएको थियो, किनकि हिजै हामीले भनेको थियो, मैले फेसबुक पेजतिर पनि भिडियो हालेको थिएँ, अझै बजारले पेनिक फल बनाउँछ, यसको लिक्विडिटी एक्चुअली हन्ट गर्नेछ, यो लिक्विडिटी हन्ट गरेपछि त्यसपछि मान्छेहरू अझै पेनिक हुनेछ होइन, अझै पेनिक भएर अझै सेल गर्नेछ, त्यसपछि बल्ल स्मार्टफोनले मार्केट बढाउन सक्ने सम्भावना एकदम धेरै हुनेछ भनेर हामीले हिजो अस्तिदेखिबाट भनिरहेको थियौँ होइन। र यहाँनिर हामी हेर्छौँ भने बजारले हामीले पहिलेदेखिबाट के भनिरहेको थियौँ भने यो लिक्विडिटी चाहिँ लिन आउन सक्ने सम्भावना एकदम धेरै छ र यो अर्डर ब्लक हाम्रो एकदमै एउटा स्ट्रङ अर्डर ब्लक छ। यो लेभलसम्म चाहिँ बजार यदि यो 2700को लेभल, यदि हामीले अस्तिदेखिबाट भिडियोमा के भनेको थियो भने यो 2700को लेभललाई यदि भत्काइहाल्यो भने चाहिँ यो अर्डर ब्लकमा आएर चाहिँ त्यसपछि बजारमा चाहिँ एउटा स्ट्रङ र्याली आउनेछ भनेर हामीले कुरा गरेको थियौँ। र लास्टमा बजार के भइदियो, न्युजहरू पनि आइदियो, त्यस कारणले गर्दा बजारमा एउटा पेनिक क्रिएट भइदियो र कतिले एक्जिट गर्यो होला, कतिले सेल गरेर निस्किनु भयो होला। भनेपछि अब सेल गरेपछि मार्केट बढ्छ भनेपछि त्यो पछि आफूलाई थाहा हुन्छ होइन। जब मैले बेच्छु त्यसपछि मार्केटले मलाई छोडेर जान्छ भन्ने त्यो धेरैलाई लागिरहेको हुन्छ, हो त्यस्तो हुन पनि सक्छ। अब आज कतिजनाले बेच्नुभयो होला होइन, बेच्ने बित्तिकै के भयो त बाउन्स ब्याक भएर एउटा ह्यामर टाइपको क्यान्डल चाहिँ आज फर्मेसन गरेको छ। भनेपछि मैले के भनिरहेको थिएँ भने क्यासमा हुनुहुन्छ भने ढुक्कले एड गर्दै जाने र 100% लोडेड हुनुहुन्छ भने चाहिँ ढुक्कले होल्ड गर्दा हुन्छ। बजार एकदमै बटम लेभलमा आइसकेको छ होइन, आत्तिनु हुँदैन भनेर मैले तपाईँलाई सधैँ नै भनिरहेको थिएँ। भनेपछि एउटा राम्रो अर्डर ब्लकमा आएर एउटा ह्यामर टाइपको क्यान्डल, एउटा बाउन्स ब्याक टाइपको क्यान्डल चाहिँ फर्मेसन गरेको छ। पक्कै पनि बजार अब फर्किने सम्भावना एकदम धेरै छ होइन, त्यही भएर आत्तिनु पर्ने अवस्था केही पनि छैन। पार्सल्ली लसमा भएको स्टकहरू छ भने एभरेजिङ गर्दै जाने भनेर मैले तपाईँलाई सधैँ नै भनिरहेको थिएँ। र अब चाहिँ हामीले के गर्ने भन्ने कुरा चाहिँ हामी आजको भिडियोमा गर्नेछौँ। त्योभन्दा अगाडि एकचोटि हामी बजारको सरस्वती एनालाइसिस गरौँ। आज बजार लगभग 2601 बजीसम्म चाहिँ 2634को लेभलसम्म आएको थियो, त्यसपछि बिस्तारै बाउन्स ब्याक भएर बायरहरू आएर चाहिँ -14 अङ्कमा गएर आज क्लोजिङ भएको छ। र आजको हामी सेक्टर वाइज हेर्छौँ भने सेक्टर वाइज हेर्दा के देखिरहेको छ, सेक्टर वाइज हामी हेर्छौँ भने आजको सेक्टर वाइज हेर्दाखेरि के देखिरहेको छ एकचोटि हामी चेक गरौँ। कुन कुन सेक्टरमा आज पोजिटिभ छ, कुन कुन सेक्टर चाहिँ आज नेगेटिभ छ, त्यो चाहिँ एकचोटि हामी चेक गरौँ है त। ब्याङ्किङ सेक्टर के छ आज नेगेटिभ छ, डेभलपमेन्ट नेगेटिभ छ, फाइनेन्स पोजिटिभ रहेछ है। फाइनेन्समा बिस्तारै र्याली आउन सक्छ, मैले पहिलेदेखिबाट भनिरहेको छु। किन भन्दाखेरि फाइनेन्सको हामीले चार्ट हेऱ्यौँ भने पनि फाइनेन्समा एकदमै राम्रो सेटअप बनेको छ। मैले तपाईँलाई वाचेसहरू पनि दिएको थिएँ होइन। फाइनेन्स इन्डेक्सलाई तपाईँले वाच गर्न सक्नुहुन्छ, एकदमै राम्रो सेटअप बनेको छ। यहाँनिर एउटा क्यारेक्टर चेन्ज गरिसकेको छ होइन। यहाँनिर हामी हेर्छौँ भने फाइनेन्स इन्डेक्समा चाहिँ एउटा यन प्याटर्न यहाँ बनाएको छ, यसरी एउटा यन प्याटर्न बनाइदियो, त्यसपछि यसको लिक्विडिटी यहाँ हन्ट गरिसकेको छ, यो यसको लिक्विडिटी यहाँ लगिसकेको छ। त्यसपछि बजारले के गर्दा यो यहाँनिर एउटा क्यारेक्टर चेन्ज गरेको छ, यहाँनिर के गरेको छ एउटा क्यारेक्टर चेन्ज गरेको छ, त्यसपछि एउटा हायर लो बनाउन आएको छ। भनेपछि यो प्याटर्न एउटा यन प्याटर्नलाई चाहिँ के गरेको छ, यसले एउटा यहाँनिर यसरी एउटा ब्रेकआउट गर्यो, त्यसपछि हायर हाई बनायो, अहिले एउटा हायर लो बनाएर यहाँनिर एउटा राम्रो एफबिजी पनि छ, यो एफबिजीमा ट्याप गरेर चाहिँ बिस्तारै फाइनेन्समा चाहिँ बाउन्स ब्याक हुन खोजिरहेको छ। भनेपछि फाइनेन्सको अबको र्याली भनेको यो हायर हाई र्याली हो। यसरी लगभग हामीले यो अघिल्लो हाई चाहिँ हाम्रो के हुनेछ अबको टार्गेट हुन्छ। यो लेभलसम्म चाहिँ हामीले फाइनेन्सको चाहिँ टार्गेट लिन सक्छौँ। मैले तपाईँलाई जिएफसिएल, एनएफएस होइन, आइसिएफसी, बिएफसी धेरैवटा स्टकहरू चाहिँ मैले फाइनेन्समा वाचेस दिएको थिएँ, तपाईँले वाच गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को अरू सबै सेक्टरहरू रातोमै क्लोजिङ छ। ट्रेडिङ इन्डेक्स आज हरियोमा क्लोजिङ भएको छ। र आजको हामी टप गेनरमा हेर्छौँ भने वाइ सबै यो सिवाइसिएल, बिजेएचएल होइन, आइपीहरू रहेछ। एसएमबी पनि ठिक छ, एसएमबी पनि राम्रो सेन्टिमेन्ट देखिरहेको छ। आजको टप लुजरमा एसओपिएल, त्यसै गरी बिजिडब्ल्युडी भगवती, एमएसएलबी, केएचपी लिनार चाहिँ आजको टप लुजर हुनेछ। भनेपछि ठिकै छ। बजारमा अब के हुनु पऱ्यो भने अब पोजिटिभ हुनु पऱ्यो बजार, किनकि धेरै नै झरिसकेको छ बजार। हामी हेर्छौँ भने 2700को लेभललाई पनि भत्काइदियो होइन, 2800बाटै बजारले ब्रेकआउट गर्न सकेन। यहाँनिर हामी हेर्छौँ भने यसको लिक्विडिटी यहाँ हन्ट गर्यो, यसको लिक्विडिटी लगेर चाहिँ बजार के भइदियो, तलपट्टि झरिदियो। त्यसपछि के गर्यो त बजारले एकैचोटि बजारले यो लिक्विडिटी लिन आउनेछ भनेर हामीले एक्सपेक्ट चाहिँ गरेको थियौँ होइन। यो लिक्विडिटी लिन आउन सक्छ अनि यो लिक्विडिटी पनि लिन आउन सक्ने सम्भावना धेरै छ भनेर हामीले कुरा गरिरहेको थियौँ। र बजार 2700को लेभलसम्म त आयो, तर यहाँनिर फर्किन खोजेको जस्तो गरेको थियो तर सकेन। फेरि विष्णु पौडेलको जुन न्युज आइदियो पक्राउ गरेको होइन, त्यसले गर्दा पनि एउटा नेगेटिभ सेन्टिमेन्ट आयो। त्यसपछि बजारले यो अर्डर ब्लकसम्म आएर चाहिँ रियाक्सन गरेको छ। भनेपछि बजार अब बिस्तारै यही लेभलमा यसरी बसेर चाहिँ के हुनेछ, यसरी माथि पक्कै पनि जानेछ। त्यही भएर अब चाहिँ हामीले के गर्नु पर्यो, बाईको पोजिसनहरू लिनु पऱ्यो होइन। मैले पहिल्यैबाट भनिरहेको थिएँ यो करेक्सनमा चाहिँ हामीले के गर्नु पऱ्यो, पार्सली हामीले लस भएको स्टकहरूलाई चाहिँ एभरेजिङ गर्ने र क्यासमा हुनुहुन्छ भने चाहिँ बिस्तारै किन्दै जानु होला, एग्रेसिभ बाईमा चाहिँ नजानु होला। 1000 किता किन्नु छ भने 200 किता 300 किता गर्दै पार्सली वाच गर्नु होला। फाइनेन्स इन्डेक्स, हाइड्रो इन्डेक्स धेरै नै लोमा आइसकेको छ एकदमै होइन, एकदमै लो पोइन्टमा आइसकेको छ। त्यस्तो स्टकहरूलाई चाहिँ पार्सली किन्दै जानु होला भनेको थिएँ। र जो जसले किन्नुभयो ठिकै छ होइन, बटम लेभलमै छ बजार। र जो जसले किन्नु भएको छैन अब बिस्तारै जो जसले किन्नु भएको छैन बिस्तारै अब बजार हेरेर पार्सली किन्दै जाँदा पनि एकदमै बेटर देखिन्छ है त। भनेपछि बजार के देखिरहेको छ भने अब बजारले के गर्नु पऱ्यो भने 2700को लेभललाई पहिला ब्रेकआउट गर्नु पऱ्यो। अब यो लेभललाई ब्रेकआउट गर्नु पऱ्यो, त्यसपछि एउटा हायर लो बनाउन छ, त्यो भनेको हामीलाई के हो त एउटा बेस्ट बाइङ अपर्च्युनिटी हुनेछ। भनेपछि अब यहाँबाट बाउन्स ब्याक हुँदाखेरि कुन लेभलसम्म जान्छ हामीले चाहिँ त्यो चाहिँ वाच गर्नुपर्ने देखिन्छ। अब यो 2700को लेभल छ यहाँनिर एउटा होइन, 2700को लेभललाई के गर्नु पऱ्यो, क्लोजिङमा ब्रेकआउट गर्नु पऱ्यो। यो लेभललाई चाहिँ के गर्नु पऱ्यो, ब्रेकआउट गर्नु पऱ्यो। त्यसपछि एउटा हायर हाई बनाउने छ, त्यसपछि एउटा हायर लो, त्यसपछि हायर लोमा चाहिँ हाम्रो के हुनेछ, फेरि पनि एउटा स्ट्रङ बाई हाम्रो हुनेछ। यसरी एउटा हायर हाई बनाउनु पऱ्यो, त्यसपछिको हायर लो भनेको हाम्रो एकदमै र बेस्ट बाई हुनेछ। भनेपछि बजार अब बिस्तारै जाने माथि नै हो, सबै माहौल अब बिस्तारै पोजिटिभ हुँदैछ होइन। अब यो जुन जुलाईको र्याली पनि बाँकी नै छ, भनेपछि बिस्तारै सबै कुराहरू पोजिटिभ हुँदै जानेछ। त्यस्तै भएर आत्तिनुपर्ने अवस्था केही पनि छैन। अब यस्तो बेलामा जो जसले बेच्नुभयो होइन, पक्कै पनि रिग्रेट हुनसक्छ, मैले भनि नै रहेको थिएँ यो बेला बेच्ने भन्दा पनि किन्नको लागि वाच गर्नु होला होइन, बाईको लागि हेर्नु होला भनेर भनेको थिएँ। अब ठिकै छ, को कोले किन्नुभयो पक्कै पनि बधाई नै छ, बिस्तारै बजार जाने माथि नै हो, त्यही भएर आत्तिनुपर्ने अवस्था केही पनि छैन। हामी इन्डिकेटर वाइज हेर्छौँ, इन्डिकेटर वाइज हेर्छौँ भने एकुमुलेसन डिस्ट्रिब्युसन हेरौँ एकचोटि। हामी एकुमुलेसन डिस्ट्रिब्युसन इन्डिकेटरले चाहिँ यसपालि के गरिरहेको छ भने जतिसुकै मार्केट झरे पनि यसमा चाहिँ एउटा स्ट्रङ एकुमुलेसन देखाइरहेको छ। यहाँनिर हामी हेर्छौँ भने बजारमा एउटा स्ट्रङ एकुमुलेसन चलिरहेको छ, बजार जति झरे पनि यसपालिको एकुमुलेसन भनेको चाहिँ एकदमै खतरै एकुमुलेसन भइरहेको छ, एउटा स्ट्रङ एकुमुलेसन भइरहेको छ भनेर चाहिँ यो इन्डिकेटरले देखाइरहेको छ। योभन्दा अगाडि यहाँनिर के भएको थियो, करेक्सन आएको थियो, डिस्ट्रिब्युसन भएको थियो, यहाँ पनि डिस्ट्रिब्युसन भयो होइन, तल आयो। तर यसपालि यत्रो मार्केट झर्दा पनि के भयो त, यो पुरै एकुमुलेसन इन्डिकेटर चाहिँ यो माथि नै छ भनेपछि पक्कै पनि यसपालि केही न केही भइ नै रहेको छ भनेर चाहिँ हामी बुझ्न सक्छौँ। एकुमुलेसन डिस्ट्रिब्युसन इन्डिकेटरले चाहिँ एकदमै पोजिटिभ सेन्टिमेन्ट देखाइरहेको छ। त्यसै गरी हामी आरएसआई इन्डिकेटर लगाएर हेरौँ। आरएसआई इन्डिकेटर लगाएर हेर्छौँ भने आरएसआई 30 भन्दा पनि मुनि 27को लेभलमा आइसकेको छ भनेपछि 30 भन्दा बिलो जानु भनेको त्यो भनेको चाहिँ हाम्रो लागि के हो त एकदमै बेस्ट बाइङ अपर्च्युनिटी हो। 30 भन्दा बिलो जान थाल्यो भने चाहिँ तैँले बिस्तारै इन्ट्री गर्दा हुन्छ भनेर आरएसआई इन्डिकेटरले चाहिँ हामीलाई भनिरहेको हुन्छ। भनेपछि अब यहाँनिर के भएको थियो, योभन्दा अगाडि 30 भन्दा बिलो आयो, त्यसपछि एउटा स्ट्रङ र्याली आयो, त्यसपछि यहाँ 30को लेभलमा आयो, एउटा स्ट्रङ र्याली आयो होइन। त्यसपछि हामी हेर्छौँ भने लगभग लगभग 30को आसपासमा आयो, त्यसपछि एउटा स्ट्रङ र्याली आयो, यहाँ पनि एउटा स्ट्रङ र्याली आयो, 30को लेभलमा आयो होइन, 30को लेभलमा आयो, यहाँबाट एउटा स्ट्रङ र्याली आयो। भनेपछि आरएसआई इन्डिकेटर 30 बिलो आउनु भनेको चाहिँ यो बेलामा चाहिँ बेच्ने बेला होइन, यो बेला भनेको चाहिँ हाम्रो लागि एउटा बेस्ट बाइङ अपर्च्युनिटी हो भनेर चाहिँ हामीले बुझ्नु पऱ्यो। अब बेच्ने कहिले त, जब यो 70 भन्दा माथि जान्छ, जब यो 70 भन्दा माथि जान्छ त्यसपछि हामीले के गर्नु पऱ्यो, बिस्तारै एक्जिट गर्नु पऱ्यो। जब यो 70 भन्दा माथि जान्छ त्यसपछि हामीले के गर्नु पऱ्यो, बिस्तारै एक्जिट प्लानतिर हामीले लिनु पऱ्यो अथवा प्रफिट बुकिङतिर हामी जानु पऱ्यो। भनेपछि आरएसआई इन्डिकेटरले चाहिँ यस्तो इन्डिकेट गरिरहेको छ, 30 भन्दा बिलो जान थाल्यो भने चाहिँ तपाईँले बिस्तारै इन्ट्री लिँदा हुन्छ भनेर यसले इन्डिकेसन दिइसकेको छ। त्यही भएर आरएसआई इन्डिकेटर चाहिँ अहिलेको लागि चाहिँ हाम्रो एउटा बेस्ट बाइङ जोनमा छ, एकदमै एउटा ओभरसोल्ड जोनमा छ। भनेपछि यस्तो बेलामा चाहिँ हामीले के गर्नु पऱ्यो, इन्ट्री लिन पऱ्यो र यस्तो बेलामा चाहिँ हामी डराएर बेच्नु भएन है त। त्यसै गरी बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ। बोलिङ्गर ब्यान्ड लगाएर हेर्छौँ भने लोवर ब्यान्डभन्दा पनि मुनि आएको छ। अब हाम्रो मिडल ब्यान्ड भनेको लगभग 2730को लेभलमा छ। हाम्रो मिडल ब्यान्ड अहिलेको लागि फर्स्ट टार्गेट हुनेछ, जुन भनेको चाहिँ हाम्रो यो मिडल ब्यान्डसम्म जानु भनेको बजारले एउटा क्यारेक्टर चेन्ज गर्नु हो भनेपछि 2730को लेभलसम्म चाहिँ अहिले हामीले एउटा सर्ट टार्गेट लिन सक्छौँ। त्यसै गरी अर्को एमएसिडी लगाएर हामी हेर्छौँ भने एमएसिडीमा के छ, एमएसिडीमा हामी हेर्छौँ भने एमएसिडीमा अहिलेसम्म नेगेटिभ नै छ होइन, बोलिङ्गर ब्यान्डबाट पनि नेगेटिभ छ, एमएसिडीबाट पनि नेगेटिभ छ। अहिलेसम्म के छ इन्डिकेटर वाइज हामी हेर्छौँ भने नेगेटिभ नै छ। आरएसआई इन्डिकेटरबाट चाहिँ हामी के लेभलमा हल्का भए पनि पोजिटिभ चाहिँ देखिरहेको छ। त्यसै गरी हामी विकलीबाट हेरौँ। विकलीबाट हेर्दाखेरि के देखिरहेको छ, विकलीबाट हामी हेर्छौँ भने विकलीबाट यो अर्डर ब्लक के हो त हाम्रो लागि एउटा बेस्ट डिमान्ड जोन थियो, यही रेन्जमा आएर चाहिँ के भएको छ, आज के लेभलमा रियाक्सन गरेको छ। भनेपछि अब बिस्तारै बजार जाने माथि नै हो, त्यही भएर आत्तिनुपर्ने अवस्था केही पनि देखिँदैन। यसले यो लिक्विडिटी हन्ट गरेको छ, यो लिक्विडिटी लिएर चाहिँ के गर्न सक्छ, माथि जाने सम्भावना एकदमै धेरै देखिरहेको छ। भनेपछि विकलीबाट पनि हामी एकदमै पोजिटिभ छ। इन्डिकेटर वाइज हामी हेर्छौँ भने बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ। बोलिङ्गर ब्यान्ड लगाएर हेर्छौँ भने मिडल ब्यान्ड ब्रेकआउट हुनु पऱ्यो 2760को लेभल होइन। बोलिङ्गर ब्यान्डबाट पनि खासै पोजिटिभ चाहिँ छैन। विकलीबाट हेर्दाखेरि एमएसिडी लगाएर हेर्छौँ भने एमएसिडीमा पनि अहिलेसम्म सेल सिग्नलै भ्यालिड छ। अब यो जिरो लाइनभन्दा माथिबाट चाहिँ एमएसिडीबाट बाई सिग्नल आयो भने चाहिँ विकलीबाट पनि हामी एकदमै पोजिटिभ हुनेछौँ। भनेपछि अहिलेको लागि चाहिँ बजार के छ, एउटा डिमान्ड जोनमा आएर चाहिँ बाउन्स ब्याक हुन खोजिरहेको छ। पक्कै पनि हामीले एउटा स्विङको एक्सपेक्ट गरिरहेको छौँ। पक्कै पनि बजारमा एउटा स्विङ आउनु सम्भावना एकदमै धेरै छ। यो बेला भनेको बेच्ने बेला भन्दा पनि यो बेला भनेको एभरेजिङ गर्दै जाने, किन्दै जाने बेला हो भनेर मैले तपाईँलाई सधैँ नै भनिरहेको थिएँ होइन। त्यसै गरी हामी हाइड्रो सेक्टरमा जाउँ।
हाइड्रो सेक्टर हामी हेर्छौँ भने हाइड्रो सेक्टरमा आज एउटा ह्यामर क्यान्डल फर्मेसन गरेको छ, एकदमै राम्रो क्यान्डल फर्मेसन गरेको छ होइन, एउटा राम्रो डिमान्ड एरियामा आएको छ। हामीले के भनेको थियो भने योभन्दा अगाडिको भिडियोमा के गरेको थियो भने यो हाइड्रो पावरले यो डिमान्ड एरियालाई भत्काइदियो भने चाहिँ एक्चुअली यो लेभलसम्म चाहिँ आउन सक्छ भनेर हामीले कुरा गरेको थियो। लगभग लगभग यही लेभलको आसपासमा आएर चाहिँ बाउन्स ब्याक भएको छ। भनेपछि अब हाइड्रो सेक्टरले चाहिँ कम्तीमा पनि के गर्नु पऱ्यो भने यसरी यहाँबाट यो हाई चाहिँ ब्रेकआउट गर्नु पऱ्यो, कम्तीमा पनि यो हाईलाई चाहिँ ब्रेकआउट गर्नु पऱ्यो। त्यसपछिको करेक्सन भनेको हामीलाई बेस्ट बाई हुनेछ। भनेपछि हाइड्रोमा आज क्यान्डल चाहिँ एकदमै राम्रो पोजिटिभ क्यान्डल फर्मेसन गरेको छ होइन, ह्यामर क्यान्डल फर्मेसन गरेको छ। अब यो कतिको भ्यालिड हुन्छ त्यो हामीले भोलिको बजार चाहिँ हेर्नु पऱ्यो। त फाइनेन्सको हामीले अघि नै हेरिहाल्यौँ, फाइनेन्स एकदमै राम्रो देखिरहेको छ। फाइनेन्स इन्डेक्सलाई तपाईँले एकदमै मस्ट वाचमा राख्न सक्नुहुन्छ। फाइनेन्स इन्डेक्सलाई एकदमै मस्ट वाचमा राख्न सक्नुहुन्छ, किनकि फाइनेन्स इन्डेक्स अहिलेको लागि एकदम बेस्ट देखिरहेको छ, किनकि झर्दाखेरि भोल्युम एकदमै कम छ, बढ्दाखेरि भोल्युम एकदम राम्रो आएको छ। फाइनेन्सलाई एकदमै मस्ट वाचमा राख्न सक्नुहुन्छ। त्यसै गरी हामी माइक्रो फाइनेन्स हेरौँ। माइक्रो फाइनेन्स हामी हेर्छौँ भने माइक्रो फाइनेन्स पनि एकदमै राम्रो जोनमा आएको छ। माइक्रो फाइनेन्सलाई पनि तपाईँले वाच गर्न सक्नुहुन्छ, एकदमै राम्रो जोनमा आएको छ। माइक्रो फाइनेन्सलाई पनि तपाईँले मैले के भनिरहेको छु भने बिएलबिएस एकदमै वाच गर्नु होला भनेको छु होइन। माइक्रो फाइनेन्समा तपाईँले बिएलबिएसलाई वाच गर्नु, धेरैवटा स्टकहरू छ, तर पनि बिएलबिएसमा के भएको छ भने यहाँनिर एकुमुलेसन भएको थियो होइन, अहिले म्यानुपुलेसन भइरहेको छ। यो एकुमुलेसनलाई भत्काइदियो, अहिले म्यानुपुलेसन भइरहेको छ, बिस्तारै जाने माथि नै हो। हामीले लगभग लगभग यो टार्गेटसम्म चाहिँ हामीले सेट गर्न सक्छौँ, यो लगभग लगभग 1000को टार्गेट होइन मिड टर्मको लागि। त्यसै गरी मैले फाइनेन्समा जिएफसिएललाई मस्ट वाचमा राख्नु होला भनिरहेको छु। जिएफसिएललाई एकदमै मस्ट वाचमा राख्न सक्नुहुन्छ, जिएफसिएल बढ्नको लागि रेडी भएर बसिरहेको छ। त्यसै गरी अर्को एनएफएस पनि वाच गर्न सक्नुहुन्छ, आइसिएफसी फन्डामेन्टल पनि राम्रो छ। यिनीहरूलाई चाहिँ तपाईँले हल्का मिड टर्म हिसाबले एकदम बेस्ट देखिरहेको छ। एनएफएस पनि यहाँनिर हामी हेर्छौँ भने क्यारेक्टर चेन्ज गरेको छ, यहाँनिर एउटा क्यारेक्टर चेन्ज गरेको छ, एउटा हायर लो बनाउन आएको छ, एकदमै राम्रो सेटअप बनाएको छ। एनएफएसलाई पनि तपाईँले मस्ट वाचमा राख्न सक्नुहुन्छ। त्यसै गरी हाइड्रोमा एसएमएचएल वाच गर्न सक्नुहुन्छ, एसएमएचएल, बिएसडिसी, बिइडिसी होइन, धेरैवटा स्टकहरू छ जुन चाहिँ एकदमै लोमा आइसकेको छ होइन, त्यो स्टकहरूलाई तपाईँले वाच गर्न सक्नुहुन्छ। वाच रेडी भइसकेको छ। र यदि तपाईँहरूलाई चाहिँ कस्तो स्टकमा जाँदा बेटर देखिन्छ, कस्तो स्टकमा चाहिँ हामीले चाँडै प्रफिट कमाउँछौँ भनेर सोचिरहनु भएको छ भने चाहिँ हाम्रो प्रिमियम ग्रुपलाई पनि तपाईँहरू जोडिन सक्नुहुन्छ। त्यसको लागि चाहिँ स्क्रिनमा दिएको मेरो वाट्सएप नम्बर छ, त्यसमा तपाईँले मलाई मेसेज अथवा कल गरेर चाहिँ हाम्रो प्रिमियम ग्रुपलाई पनि जोडिन सक्नुहुन्छ। हाम्रो 3 महिना, 6 महिना, 1 वर्ष लाइफ टाइमको प्याकेजहरू छ। र यदि तपाईँहरूलाई चाहिँ मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ भने चाहिँ हाम्रो प्रिमियम ग्रुपको लागि पनि तपाईँहरू जोडिन सक्नुहुन्छ। हामी सबैजना मिलेर होइन स्टकहरू उडाउनुदेखि लिएर सबैजना मिलेर चाहिँ हामी ट्रेड गर्नेछौँ, पक्कै पनि तपाईँहरू पनि जोडिन सक्नुहुन्छ है त। अब मैले यहाँनिर योभन्दा अगाडिको भिडियोहरूमा के भनिरहेको थिएँ भने बजारमा यहाँनिर एउटा स्ट्रङ एकुमुलेसन चलिरहेको छ होइन, यो एकदमै एउटा स्ट्रङ एकुमुलेसन चलिरहेको छ। अब यो एकुमुलेसनलाई भत्काइदिन्छ, म्यानुपुलेसन हुन्छ भनेर हामीले कुरा गरिरहेको थियौँ। यहाँ एकदमै एउटा स्ट्रङ एकुमुलेसन भइरहेको छ बजारमा होइन, यो हाम्रो एकुमुलेसन फेज थियो। अब यो भनेको म्यानुपुलेसन, सबलाई डराएर धम्काएर किता लुट्ने काम चाहिँ यहाँ हुन्छ। त्यसपछि बजारमा के हुन्छ, डिस्ट्रिब्युसन हुन्छ। भन्नुको मतलब चाहिँ एउटा र्याली आउँछ, त्यो र्यालीमा चाहिँ बिस्तारै डिस्ट्रिब्युसन गर्छ स्मार्टफोनले भनेर मैले तपाईँलाई भनिरहेको थिएँ। भनेपछि बजारमा अहिले के चलिरहेको छ भने हिजो र आज म्यानुपुलेसन मतलब किता खोज्ने काम चाहिँ भइरहेको छ, किनकि एउटा एकुमुलेसन रेन्ज थियो, त्यो रेन्जलाई भत्काइदियो, त्यसपछि यहाँनिर अझै पेनिक बनाइदियो, सोझा सोझा लगानीकर्ताहरूलाई पेनिक बनाइदियो, रिटेलरहरूलाई पेनिक बनाइदियो, त्यसपछि सबैजनाको किता खोसेर चाहिँ बिस्तारै माथि लाने उनीहरूको प्लान चलिरहेको छ। त्यस कारणले गर्दा चाहिँ बजारमा एउटा अहिले एउटा पेनिक गराएर चाहिँ किता खोज्ने काम चाहिँ भएको छ। पक्कै पनि बजार बिस्तारै सम्हालिनेछ, बजार जाने माथि नै हो, आत्तिनुपर्ने अवस्था केही पनि छैन। जसले ब्रोकरको पैसा युज गरेको छैन होइन, आफ्नो पैसाले किनिरहेको छ, उनीहरूलाई टेन्सन छैन। जसले ब्रोकरको पैसा आज पनि किनेको छ, भोलि पनि ओभर ट्रेड गरेको छ, उहाँहरूलाई पक्कै पनि टेन्सन हुनेछ। त्यस्तो चाहिँ हामीले गर्नु भएन। मैले सधैँ नै भनिरहेको थिएँ पोर्टफोलियो म्यानेजमेन्टतिर ध्यान दिनु होला, पोर्टफोलियोमा धेरैवटा स्टकहरू छ भने म्यानेजमेन्टतिर ध्यान दिनु होला, अब यो बेलामा काम लाग्न सक्छ होइन भनेर मैले तपाईँलाई धेरैचोटि नै भनेको थिएँ। अब जो जसले गर्नुभयो, जो जसले गर्नुभयो भने ठिकै छ, पक्कै पनि बजार अब बिस्तारै मासतिर जाने सम्भावना के छ एकदमै धेरै देखिनेछ है त, देखिनेछ है त। भनेपछि अब हामी जाउँ, तपाईँले जुन अस्तिको भिडियोमा कमेन्ट गर्नुभएको थियो एकचोटि हामी सबैजना कमेन्ट गरौँ। अपी भन्नुभएको छ, अपी हेरौँ एकचोटि हामी, अपीमा के देखिन्छ। अपी अब यस्तो सस्तो स्टकहरूमा त्यस्तो आत्तिनुपर्ने अवस्था छैन। जबसम्म अपीले यो लो ब्रेक गर्दैन, जबसम्म अपीले लगभग यही हो 325को लेभल ब्रेक गर्दैन तबसम्म आत्तिनु पर्दैन। यही रेन्जमा साइड बसिरहेको छ होइन, माथि जाँदै तल आउँदै गइरहेको छ। अपीलाई हामी हेर्छौँ भने यही रेन्जभित्र खेलिरहेको छ, माथि तल माथि तल होइन, यसरी खेलिरहेको छ। अब अहिलेको लागि टार्गेट भनेको तपाईँले 365 70को लेभल चाहिँ टार्गेट सेट गर्न सक्नुहुन्छ। भनेपछि अपी ठिकै छ। एसएबिबिएलको एनालाइसिस भन्नुभएको छ, एसएबिबिएल हेरौँ एकचोटि हामी, एसएबिबिएलमा के देखिरहेको छ। एसएबिबिएल हामी हेर्छौँ भने एसएबिबिएलमा के देखिरहेको छ, एसएबिबिएल एकदमै धेरै लोमा आइसकेको छ सर होइन। अब यस्तो बेलामा तपाईँले एभरेजिङलाई हेर्न सक्नुहुन्छ है, 1000 बिलो मैले भनिरहेको थिएँ, 1000 बिलो पनि आएको छ। अब यसलाई तपाईँले एभरेजिङलाई हेर्न सक्नुहुन्छ। आरएसआई इन्डिकेटर लगाएर हामी हेर्छौँ भने एकदमै लोमा आइसकेको छ। आरएसआई कतिको लेभलमा छ, 19को लेभल भनेको एकदम बेस्ट भयो, तपाईँले यसलाई वाच गर्न सक्नुहुन्छ। बजार बढ्न थाल्यो भने यस्तो स्टकहरूमा एकदमै चाँडै मुभ आउनेछ है त। सर एसओएचएल भन्दैछु एनालाइसिस भन्नुभएको छ, ओके ओके म्याम है, सुधा म्याम एसओएचएल भन्नुभएको छ। एसओएचएल हेरौँ हामी, एसओएचएल एकदमै मस्ट वाचमै राखिरहेको छु मैले पनि यसलाई। एसओएचएल हामी हेर्छौँ भने 670 लेभलमा छ, तपाईँले यसलाई पार्सली हेर्न सक्नुहुन्छ है। पार्सली तपाईँले यसलाई बाईको पोजिसन लिन सक्नुहुन्छ। तपाईँको स्टप लस भनेको यही नजिकै छ, लगभग तपाईँको स्टप लस भनेको 600 बिलो तपाईँले स्टप लस राखेर चाहिँ एसओएचलाई पनि तपाईँले वाच गर्न सक्नुहुन्छ, एकदम राम्रो जोनमा छ। एनआरएमको के छ भन्नुभएको छ, एनआरएम हेरौँ एकचोटि हामी। एनआरएम पनि एकदमै धेरै नै लोमा आइसकेको छ। अब यसको लकिङ पिरियड कहिले खुल्छ त्यो चाहिँ वाच गर्नु होला है, लकिङ पिरियड कहिले खुल्छ त्यो चाहिँ वाच गर्नु होला। सर एनआरएमको भनिदिनुहोस् न भन्नुभएको छ। एनआरएन हेरौँ एकचोटि हामी, एनआरएनमा के देखिरहेको छ। एनआरएन बरु ठिकै छ सर है, एनआरएन पनि ठिकै देखिरहेको छ, एउटै रेन्जमा खेलिरहेको छ, बिस्तारै बढ्न खोजिरहेको छ। 1400 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला है। निफ्रा के गर्ने होला सर, 265को बाँकी छ भन्नुभयो, निफ्रालाई होल्ड गर्नु सर है। बजार फर्किन थाल्यो भने यसमा पनि राम्रो मुभ आउनेछ, होल्ड गर्नु होला। सर एसडब्लुबिबिएलको चार्ट हेर्नुहोस् न भन्नुभएको छ, एसडब्लुबिबिएल हेरौँ एकचोटि हामी। एसडब्लुबिबिएल यसमा पनि त्यही नै भइरहेको छ, अहिले एक्लुमेसन भइरहेको छ, म्यानुपुलेसन हुनसक्छ होइन। 700 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ आत्तिनु पर्दैन, 680देखि 700 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ आत्तिनु पर्दैन। यसको टार्गेट भनेको तपाईँले कम्ती पनि माइक्रोमा मुभ आउनु थाल्यो भने यसमा पनि राम्रो र्याली आउनेछ, 990सम्मको टार्गेट सेट गर्न सक्नुहुन्छ। बिएचएल र जिएलएचको होल्ड कि सर भन्नुभएको छ, जिएचएल ढुक्कले एभरेजिङ गर्दा हुन्छ अथवा एड गर्दा हुन्छ, एक्लुमेसन गर्दा हुन्छ। जिएलएचको रिपोर्ट पनि राम्रो आएको छ, एकदमै बटममा आएको छ। प्रिन्ट भन्नुभएको छ, प्रिन्ट पनि एकदमै राम्रो छ होइन, प्रिन्टमा पनि राम्रो मुभ आउनेछ, प्रिन्टमा पनि नन लाइफमा मुभ आयो भने एकदमै राम्रो यसमा र्याली आउनेछ। प्रिन्ट पनि एकदमै राम्रो बाइजोनमा आएको छ, प्रिन्टलाई पनि तपाईँले राम्रो टार्गेट सेट गर्न सक्नुहुन्छ। कम्ती पनि यो हाईसम्म यो लिक्विडिटी चाहिँ लिन आउनेछ पक्कै पनि लगभग त्यो भनेको 840को लेभलसम्म चाहिँ तपाईँले टार्गेट चाहिँ सेट गर्न सक्नुहुन्छ है। इएचपीलाई एकदम बेस्ट बाई सर, मैले भनिरहेको छु, इएचपीलाई एकदमै स्ट्रङ बाइकलाई हेर्न सक्नुहुन्छ। समता पनि एकदम बेस्ट बाई छ। जेएफएल आइसिएफसी बाई गर्दा हुन्छ, एकदमै ढुक्कले सर, आइसिएफसी एकदमै फन्डामेन्टल पनि राम्रो छ, फाइनेन्स एकदम बेस्ट बाई जोनमा आएको छ। एनटिसी र हाथवे कुन लिँदा होला भन्नुभएको छ, एनटिसी र हाथवे भन्दा अरू स्टकमा जाँदा बेटर देखिन्छ, 200-300को स्टकमा जानु नै भन्छु म चाहिँ है। सर सोना 460को बाई छ, के गर्ने होला भन्नुभएको छ। सोना हेरौँ हामी, सोनामा के देखिरहेको छ। सोना बटमतिर छ सर है, सोना बटमतिर छ, 400 भन्दा माथि बस्नु चाहिँ आत्तिनु पर्दैन, किन्ने लेभलतिरै छ, सोनालाई पनि यसो वाच गर्नु होला। सर केबिएल भर्सेस एमबिएल कुन लिँदा ठिक होला, प्लिज सुझाव पाउनु सर भन्नुभएको छ। अब अलि चाँडै केबिएल बढ्छ, केबिएललाई वाच गर्दा पनि हुन्छ होइन, केबिएलमा प्लेयरहरू पनि लागिरहेको हुन्छ। भनेपछि आजको लागि कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँहरूलाई कुनै पनि स्टकको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ, त्यसको रिप्लाई चाहिँ हामी भोलिको बजार हेरेर सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ। र फेरि पनि म तपाईँहरूलाई के भन्न चाहन्छु भने यदि तपाईँहरूलाई टेक्निकल आउँदैन र एकदमै धेरै लसहरू गुमाइरहनु भएको छ र त्यस लसहरूलाई चाहिँ अब हामीले कसरी रिकभर गर्ने र एकदमै धेरै पेनिक भइरहनु भएको छ र कस्तो स्टकहरूमा चाहिँ हामी जाँदा चाँडै रिकभर हुनेछ अथवा कस्तो स्टकमा चाहिँ हामीले बाई गर्दा बेटर देखिन्छ भनेर सोचिरहनु भएको छ भने चाहिँ म सँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ भने चाहिँ हाम्रो प्रिमियम ग्रुप जुन स्क्रिनमा दिएको नम्बर छ त्यसमा तपाईँले मलाई मेसेज अथवा कल गरेर चाहिँ हाम्रो प्रिमियम ग्रुपको लागि पनि तपाईँहरू जोडिन सक्नुहुन्छ। त्यसको लागि चाहिँ हाम्रो 3 महिना 6 महिना 1 वर्ष लाइफ टाइमको प्याकेजहरू छ, तपाईँहरू प्याकेजमा जोडिन सक्नुहुन्छ। र बजारमा अब बिस्तारै बाउन्स ब्याक हुने सम्भावना एकदम धेरै छ, किनकि बजार धेरै नै झरिसकेको छ, आरएसआई इन्डिकेटर 27मा आइसकेको छ होइन। स्टक आरएसआईले पनि लगभग लगभग बाइसिकल दिन खोजिरहेको छ भनेपछि इन्डिकेटर वाइज हामी हेर्छौँ भने बिस्तारै अब पोजिटिभ हुन खोजेको जस्तो देखिरहेको छ। अब यो बटम लेभलमा आएर बेच्नु भन्दा पनि तपाईँले लस भएको स्टकहरूलाई एभरेजिङ गर्ने र अहिले ढुक्कले होल्ड गर्दा 2-3 महिना ढुक्कले होल्ड गर्दा नै बेटर देखिन्छ। त्यति गर्नुभयो भने पक्कै पनि तपाईँले नै जित्नुहुनेछ। र ठिकै छ, बजारमा आत्तिनुपर्ने अवस्था केही पनि छैन। बजार आज एउटा राम्रो डिमान्ड जोनमा आएर बाउन्स ब्याक भएको छ, एउटा ह्यामर क्यान्डल फर्मेसन गरेको छ। पक्कै पनि भोलिबाट बजारमा केही न केही सुधार हुनेछ भन्ने हामीले आश गरिरहेको छौँ। र त्यसै गरी आजको हामी फ्लोर सिट चेक गरौँ। एफसी अल्फाबाट हामी हेर्छौँ भने आजको हामी फ्लोर सिट हेर्छौँ भने आज 58को बाई रहेछ, 62को बाई रहेछ, त्यसै गरी 44को बाई रहेछ भनेपछि 58को बाई भएपछि बजार फर्किने सम्भावना चाहिँ एकदम धेरै हुनेछ भनेपछि पक्कै पनि भोलिबाट बजार फर्किने सम्भावना एकदम धेरै छ। त्यही भएर आत्तिनुपर्ने अवस्था केही पनि छैन। खातामा भएको एकदम स्ट्रङ होल्ड गर्नु होला, लसमा हुनुहुन्छ भने एभरेजिङ गर्दै जानु होला, आत्तिनुपर्ने अवस्था केही पनि छैन। र आजको भिडियो एकदमै सिम्पल छ। आजको भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु होला। फेरि हामी भोलिको बजार हेरेर सबैजना कमेन्टको रिप्लाई लिएर आउनेछौँ। आजको लागि यति नै। हस्त नमस्ते एभ्रिवान।